र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईको साथमा। सुन्न नभुल्नुहोला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हजुर नमस्ते। सम्पूर्ण विभिन्न ठाउँबाट उपस्थित हुनुभएका आदरणीय मित्रहरूमा म सरू खनालको यो आवाज सुन्दै हुनुहुन्छ इजरायलको तेल अभिभबाट भने हामीलाई प्राविधिक फाँटमा रहेर सहयोग गरिरहनु भएको छ वन्दना सेडाईजीले र हाम्रो रेडियो लाइभ प्रसारण गरिरहनु भएको छ इजरायलबाटै राजकुमारी श्रेष्ठजीले। र मेरो साथमा हुनुहुन्छ आज इजरायलबाटै भीमा कार्कीजी। र आदरणीय मित्रहरूको दिन हामीसँग रहेको छ सामान्य ज्ञान तथा गाउँ खाने कथा। र सामान्य ज्ञान तथा गाउँ खाने कथा हजुरहरूले राख्दाखेरि एकजनाले 5वटा क्वेसन, धेरैमा 6वटा क्वेसन राखिदिनु होला र सम्पूर्ण साथीहरूलाई हामीले टाइम दिनुपर्ने हुनेछ। र साथीहरूले क्वेसन राख्दाखेरि हजुरहरूले माइक्रोफोनलाई म्युट गरेर राखिदिनु होला, एन्सर दिने बेलामा मात्रै माइक्रोफोन खोलिदिनु होला भन्न चाहन्छु। डिस्टर्ब आयो भने हजुरहरूको प्रस्तुति नबुझ्ने कारणले गर्दा हजुरहरूले आफ्नो माइक्रोफोनलाई ध्यान दिनुपर्नेछ। र अबको 1.5 घन्टासम्म हजुरहरूसँग म सरू खनाल साथै भीमा कार्की रहनेछौँ हजुरको क्वेसन एन्सरमा। र मित्रहरू, हजुरहरूलाई थाहा नै भएको कुरा हो, हाम्रो नमस्ते नेपालले हरेक दिनको कार्यक्रममा उत्कृष्ट प्रस्तुति दिने मित्रलाई प्रशंसा पत्र प्रदान गर्दै आएको छ। र त्यसै गरेर हिजो हाम्रो रहेको थियो बस कार्यक्रम र बस कार्यक्रममा राम्रो प्रस्तुति दिएर प्रशंसा पत्र हात पार्न सफल हुनुभएको छ डकम सिटौलाजी। र डकम सिटौलाजीलाई म धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्रहरू। र उहाँलाई मैले स्क्रिनमा देखिरहेको छैन, मैले उहाँलाई स्वागत गर्न चाहिरहेको थिएँ तर हुनुहुन्न, तर पनि म एकचोटि उहाँलाई बोलाउन चाहन्छु। डकमजी नमस्कार। सायद उहाँ उपस्थित हुनुभएको छैन र भने हामी छिटै नै हजुरहरूसँग कार्यक्रममा अगाडि बढ्नेछौँ भन्दै मेरो मित्र भीमाजीलाई अगाडि बढ्नुहोला भन्न चाहन्छु। त्यसै गरी आदरणीय मित्रहरू, हाम्रो नमस्ते नेपालको सञ्चालक टिममा रहनुहुने रामजी परिवर्तन यानि रामजी शर्माजीको आज नमस्ते नेपालजी म्युटमा बसिदिनु होला। हजुर, रामजी शर्मा परिवर्तनजीको आज जन्मदिन परेको हुँदा म उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना साथै उहाँको उत्तर उत्तर प्रगति र दीर्घायु सुस्वास्थ्यको कामना दिन चाहन्छु। उहाँ जहाँ कहीँ हुनुहुन्छ पक्कै पनि सुनिरहनु भएको होला हाम्रो रेडियो मार्फतबाट भन्न चाहन्छु। र डकमजी यहाँ उपस्थित भइसकेको मैले देखिरहेको छु र म उहाँलाई स्वागत गर्न गइरहेको छु। डकमजी नमस्कार।
हजुर नमस्कार।
हजुर डकमजी, हजुर त नियमित श्रोता हो, सधैँ हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, राम्रो प्रस्तुति दिइरहनु भएको छ र त्यसै गरी हिजोको कार्यक्रम बसमा पनि हजुरले राम्रो प्रस्तुति दिएर हाम्रो निर्णायकज्यूहरूको मन जित्न सफल हुनुभएको छ र हजुरले प्रशंसा पत्र हात पार्न सफल हुनुभएको छ। डकमजी, हजुरलाई कस्तो लागिरहेको छ? नमस्ते नेपालमा दुई चार कुरा राखिदिनुहुन्छ कि प्लिज?
हजुर धन्यवाद। र यस नमस्ते रेडियो नेपाल परिवारलाई म धन्यवाद दिन चाहन्छु हजुरहरूको यो अमूल्य समय दिँदै केही सिक्ने मौका दिनुभएकोमा। त्यसमा पनि हजुरहरूको यो अपार माया र मान सम्मानको लागि म आभारी छु र हामीलाई धेरै कुराहरू हजुरहरूले सिक्न र सिकाउने मौका यसको लागि म हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि आउने दिनहरूमा हजुरहरूबाट यस्तै ज्ञानका कुराहरू, यस्तै राम्रा राम्रा कुराहरू हजुरहरूबाट सिक्न पाउने र सिकाउने आशा राख्दै हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म रेडियो नमस्ते नेपालको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद, साथै बधाई पनि छ डकमजी हजुरलाई पनि। हजुरले यसै गरी अगाडि बढ्नुहोला भन्न चाहन्छौँ हामी नमस्ते नेपाल युनिट र म सरू खनालको तर्फबाट हजुरलाई धेरै धेरै बधाई छ भन्न चाहन्छु र यसै गरी कार्यक्रमलाई अगाडि लैजानु पर्ने टाइम भइसकेको छ, होइन त भीमाजी?
हजुर अवश्य पनि। नमस्कार सरुजी।
लगायत समस्त नेपालमा रहनुहुने सम्पूर्ण मित्रहरू, साथै रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू र देश विदेशमा रहेर पनि हाम्रो कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरू र अपरेटरमा साथ दिनुहुने साथी र अनुगमनमा सहयोग पुर्याइरहनु भएको सम्पूर्ण मित्रहरूमा म भीमा कार्कीको तर्फबाट नमस्कार साथै न्यानो न्यानो अभिवादन। यो आवाज सुनिरहनु भएको छ इजरायलको नितिबोटबाट। सदाको झैँ आज सोमबार पनि धेरै महत्त्वपूर्ण विषय सामान्य ज्ञान तथा गाउँ खाने कथा लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। अबको 1.5 घण्टाको समय हजुरहरू सामु बिताउने नै छौँ हामी दुई सञ्चालिकाहरू, म भीमा कार्की र मेरो साथमा हुनुहुन्छ सरू खनालजी। नमस्ते नेपालको तर्फबाट तथा न्यानो न्यानो अभिवादन साथै शुभ सन्ध्या, शुभ पल, शुभ समय, शुभ क्षण भन्दै सामान्य ज्ञान तथा गाउँ खाने कथाको साथमा कार्यक्रमको दैलो उगारिसकेका छौँ। र त्यसै गरी हिजो बहस कार्यक्रममा उत्कृष्ट प्रस्तुति दिनुभएकोमा डकम सिटौलाजीलाई पनि धेरै धेरै धन्यवाद साथै उत्तर उत्तर प्रगतिको कामना भन्न चाहन्छु। र रामजी शर्माजीको जन्मदिनको पनि धेरै धेरै शुभकामना भन्दै अब कार्यक्रमलाई अघि बढाउनेतर्फ लाग्दछु र यहाँ धेरै साथीहरू तयारी भएर आइसक्नु भएको छ र म पहिलो मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हेमलाल शर्माजी। नमस्कार हेमलालजी।
हजुर नमस्कार भीमाजी,
हजुर स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा।
धन्यवाद।
हजुर आजको विषय त पक्कै पनि हजुरलाई अवगत भइसकेको छ, सामान्य ज्ञान तथा गाउँ खाने कथा। हजुरको छोटो परिचय दिनु होला मित्र।
धन्यवाद भीमा कार्कीज्यू लगायत सरू खनालजी, यसै गरी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी र रेडियो नमस्ते नेपाल, साथै यस अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म हिमलाल शर्माको सन्ध्याकालीन अभिवादन। साथीहरू, म हाल बोल्दैछु दोहा कतारबाट भने मेरो नेपाल घर पर्वत आर्थर गाविस हो। र यसै गरी आजको विषयवस्तु अन्तर्गत सामान्य ज्ञान गाउँ खाने कथामा मैले पनि सामान्य ज्ञान सम्बन्धी मैले 5वटा प्रश्न भने तपाईँहरूले एन्सर दिन सक्नुहुनेछ। मैले प्रश्न भन्नेछु भन्दै अगाडि बढ्न चाहन्छु। धन्यवाद।
धन्यवाद हेमलालजी। अबको आवाज छ हजुरको रेडियो नमस्ते नेपालमा, अघि बढ्न सक्नुहुनेछ।
हजुर धन्यवाद। र मैले साथीहरू धर्मशास्त्रबाट केही प्रश्नहरू लिएर आएको छु। तपाईँहरू यहाँ सबै साथीहरूलाई थाहा भएकै कुरा हो। सजिला सजिला प्रश्नहरू मैले लिएर आएको छु र तपाईँहरू सम्बन्धी समक्ष राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न छ, रावणले सीता हरण गरेको ठाउँको नाम के हो? सबै साथीहरूले रामायण त सुन्नु भएकै छ होला। यसै गरी मैले प्रश्न सोध्दैछु, रावणले सीता हरण गरेको ठाउँको नाम के हो?
चित्रकोट।
अलिकति मिलेन मित्र,
चित्रकूट।
अलिकति मिल्यो।
चित्रकूट।
रावणले सीता हरण गरेको ठाउँको नाम के हो?
चित्रकोटी। चित्रकोटी।
मिल्न मिल्न गइरहेको छ तर अलिकति मिलेको छैन मित्र है।
चित्रकुटी।
होइन होइन।
चित्रकुटी।
र यसै गरी यसको एन्सर म आफै दिन चाहन्छु किनभने धेरै समय लिन चाहन्न। रावणले सीता हरण गरेको ठाउँको नाम हो पञ्चवटी। साथीहरू पञ्चवटी। अर्को प्रश्न हजुरहरू माझ राख्न गइरहेको छु। कुबेर भनेर पनि चिन्नु भएको छ साथीहरूले। अब कुबेरको भण्डार सबैभन्दा धनी, अब सत्ययुगका कुबेर, कुबेरको राजधानी कुन ठाउँमा थियो? कुबेरको राजधानी कुन ठाउँमा थियो? साथीहरूलाई अन्तिम पटक कुबेरको राजधानी कुन ठाउँमा थियो? यदि आउँदैन भने पास लेखिदिनु होला मित्रहरू। पास आइरहेको छ, धन्यवाद। र कुबेरको राजधानी अलकापुरीमा थियो साथीहरू, अलकापुरी।
र यसै गरी मेरो तेस्रो नम्बर प्रश्न छ। यहाँ धेरै साथीहरू अब देखिरहेको छु, व्रतबन्ध धेरैको भइरहेको छ होला, यहाँ ब्राह्मण क्षेत्रीहरू मैले धेरै नै देखेको छु भने मेरो प्रश्न छ, गायत्री मन्त्र कुन वेदबाट लिएको हो? गायत्री मन्त्र कुन वेदमा उल्लेख छ? यसरी सोद्धा पनि हुन्छ। गायत्री मन्त्र कुन वेदमा उल्लेख छ साथीहरू?
अथर्ववेदमा।
पुराण।
मिलेन।
पुराण।
गीता। गीता।
मिलेन मित्र, मैले वेद भनेको छु, गीता मिल्दैन। गायत्री मन्त्र कुन वेदमा उल्लेख छ?
पुराण।
वेदमा मित्र, पुराण भनेको छुट्टै हो।
आयुर्वेद।
पास।
पास आइरहेको छ। गायत्री मन्त्र ऋग्वेद मिलेन। गायत्री मन्त्र ऋग्वेदमा उल्लेख छ मित्रहरू, ऋग्वेद। र मेरो चौथो प्रश्न छ, प्रियपुत्री बस्ने ठाउँलाई के भनिन्छ मित्रहरू? प्रियपुत्री बस्ने ठाउँलाई के भनिन्छ?
कोरा। कोरा।
कोरी कोरा।
कुरी भन्ने साथीलाई धेरै धेरै धन्यवाद। यहाँ सायद कसले भन्नुभयो अलिकति कन्फ्युज भएँ।
म डोलराज।
डोलराजजी धेरै धेरै धन्यवाद, हजुरले यसको सही एन्सर दिनुभएको छ डोलराजजीले। र मेरो अन्तिम अथवा पाँचौँ प्रश्न छ, महाभारत युद्ध पश्चात यानि कि महाभारतको युद्ध सिद्धिएपछि कौरव पक्षमा कतिजना र पाण्डव पक्षमा कतिजना व्यक्ति बाँचेका थिए, जीवित रहेका थिए, लडाइँमा गएका व्यक्तिहरू?
कौरव पक्ष एउटा अनि पाण्डवमा 5।
मिलेन मित्र।
श्रीकृष्ण लगेर 6 जना।
कतिजना भन्नुभयो?
श्रीकृष्ण लगेर 6 जना, एकजना कौरव पक्षबाट 7 जना।
अलिकति मिलेन।
9 जना।
मिलेन।
5 जना।
पास। धन्यवाद। यसमा महाभारतको युद्ध पश्चात पाण्डव पक्षबाट 7 जना बाँचेका थिए भने कौरव पक्षबाट 4 जना बाँचेका थिए साथीहरू। भन्दै आजको बसाइबाट यो प्रश्न उत्तर सामान्य ज्ञान तथा गाउँ खाने कथाको बसाइबाट धेरै रमाइलो लाग्यो। जति पनि साथीहरूले एन्सर मिलाउने कोसिस गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मिलाउन कोसिस गर्नु धन्यवाद दिँदै यो पर्वते कान्छो यहीँ बिदा हुन चाहन्छ। हस्त नमस्ते, शुभ सन्ध्या।
यो अहिलेको अन्तिम उत्तर कसले दिनुभयो होला?
अन्तिमको उत्तर आएको छैन, एउटा मात्रै एन्सर आएको।
आफैले। धन्यवाद, धेरै धेरै धन्यवाद हेमलालजी। हजुरले पनि धेरै राम्रा राम्रा ज्ञानवर्धक 5वटा प्रश्नहरू राखेर साथीहरूलाई ज्ञान बाँडेर यहाँबाट ओझेल परिसक्नु भएको छ। हजुरले 5वटा प्रश्नहरू राख्नुभएको थियो र 1, 2, 3 र 5 को उत्तर आफैले दिनुभएको थियो भने 4 नम्बरको प्रश्नको उत्तर डोलराजजीले दिनुभएको थियो र डोलराजजीलाई पनि धेरै धेरै धन्यवाद र प्रश्नको उत्तर मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै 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 धन्यवाद र हेमलालजीलाई पनि धन्यवाद भन्दै मित्रलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ जी। नमस्कार प्रकाशजी। हेलो प्रकाश बुढाथोकी, हजुरलाई स्वागत छ नमस्ते नेपाल साझा चौतारीमा।
हजुर नमस्कार। हजुर धन्यवाद।
हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र?
हजुर म प्रकाश बुढाथोकी, मेरो घर लमजुङ जिल्लामा पर्दछ भने हाल म साउदी अरबमा छु।
हजुर धन्यवाद। कामको बावजुद पनि हजुर समय मिलाएर नमस्ते नेपालमा आएर आफ्ना प्रस्तुतिहरू राख्नुहुन्छ, हजुरलाई पनि फेरि धन्यवाद भन्दै हजुर आजको विषय त पक्कै पनि अवगत भइसकेको छ, सामान्य ज्ञान तथा गाउँ खाने कथा। हजुरले के कोसेली लिएर आउनुभएको छ हजुर अघि बढ्न सक्नुहुनेछ। र अबको आवाज छ रेडियो नमस्ते नेपालमा प्रकाशजीको, अघि बढ्नु होला मित्र।
मलाई माया गर्ने र पाल्नुहुने सम्पूर्ण मित्रहरूमा म प्रकाश बुढाथोकीको तर्फबाट रात्रिकालीन अभिवादन। यहाँ धेरै मित्रहरूलाई मैले देखिरहेको छु, तसर्थ म समयलाई कति पनि खर्च नगरिकन आफ्नो क्वेसनहरू हजुरहरू सामु राख्न गइरहेको छु। मेरो पहिलो क्वेसन छ, साझा पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्? साझा पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्?
साझा पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्?
हजुर पास।
धन्यवाद मित्र, धन्यवाद मित्र। साझा पुरस्कार प्राप्त गर्ने पहिलो महिला बानिरा गिरी हुन्, बानिरा गिरी। त्यस्तै मेरो दोस्रो क्वेसन हजुरहरू सामु राख्न गइरहेको छु।
कसले दिनुभयो यसको एन्सर? प्लिज मित्र, कसले दिनुभयो यसको एन्सर?
मोबाइलको नेपाली नाम
आफै दिनुभएको छ।
यसको एन्सर आएको छैन सिस। मेरो दोस्रो क्वेसन हजुरहरू सामु, मोबाइलको नेपाली नाम के हो? मोबाइलको नेपाली नाम के हो?
हेडफोन।
वार्तालाप यन्त्र।
फेरि एकपटक मित्र,
वार्तालाप यन्त्र।
मैले क्लियर सुन्न सकिनँ मित्र।
वार्तालाप यन्त्र भन्नुभएको छ प्रकाशजीले।
होइन मित्र, होइन मित्र, होइन।
दूरभाष हो।
हातले वार्तालाप यन्त्र हो।
होइन
हजुर पास।
हाते फोन, हाते फोन।
हजुर पास। तिनजनाले नमिलाएपछि पास। तिनजनाले
होइन मित्र, धन्यवाद, धन्यवाद मित्र। मोबाइलको नेपाली नाम चरभाष यन्त्र हो, चरभाष यन्त्र। त्यस्तै मेरो तेस्रो क्वेसन हजुरहरू सामु राख्न गइरहेको छु। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? होइन मित्र, होइन मित्र, होइन।
शमशेर राणा।
फेरि एकपटक भन्नुहोस् त मित्र।
शमशेर राणा।
होइन मित्र।
सुवर्ण शमशेर राणा।
होइन मित्र, होइन। यसको एन्सर म आफै भन्न गइरहेको छु।
हजुर पास।
नेपालको पहिलो शिक्षा मन्त्री हुन्, पहिलो शिक्षा मन्त्री मृतजङ राणा। त्यस्तै मेरो अर्को क्वेसन हजुरहरू सामु, केबल कारको लम्बाइ कति छ? केबल कारको लम्बाइ कति छ?
हजुर यो पनि पास है, नपिँदाखेरि।
7 किलोमिटर।
होइन मित्र, मित्रहरूबाट पास आइसकेको छ भने यसको एन्सर म आफै भन्न गइरहेको छु। केबल कारको लम्बाइ 2.8 किलोमिटर छ। केबल कारको लम्बाइ 2.8 किलोमिटर। त्यस्तै मेरो पाँचौँ क्वेसन हजुरहरू सामु, मानव निर्मित प्रथम तत्त्व कुन हो? मानव निर्मित प्रथम तत्त्व कुन हो?
अल्कोहल।
होइन मित्र, म मित्रहरूको मौनतालाई
हजुर पास।
मध्यनजर, मित्रहरूको मन धन्यवाद। मानव निर्मित प्रथम तत्त्व हो पोलोनियम। मानव निर्मित प्रथम तत्त्व पोलोनियम। त्यस्तै मेरो अन्तिम क्वेसन हजुरहरू सामु, बागमती अञ्चलमा कतिवटा जिल्ला पर्दछन् र कुन कुन हो? बागमती अञ्चलमा कतिवटा?
आठवटा।
हजुर धन्यवाद।
आठवटा।
र कुन कुन हो मित्र? हजुर कुन कुन होला मित्र?
आठवटै भन्नुपर्छ। आठवटै भक्तपुर, ललितपुर, धादिङ, रसुवा, नुवाकोट।
भक्तपुर, ललितपुर, काठमाडौँ, धादिङ।
काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, धादिङ, नुवाकोट, रसुवा,
हजुर हजुर
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक।
हजुर धन्यवाद मित्रहरूलाई। र यिनै क्वेसन एन्सरहरूको साथसाथमा हाम्रो मित्र रामजी शर्मा परिवर्तनको जन्मदिनको शुभकामना व्यक्त गर्दै म हजुरहरू सामु ओझेल पर्न चाहन्छु। हस्त, जय नमस्ते नेपाल, बाई।
हजुर यो अन्तिमको उत्तर कसले दिनुभएको थियो मित्र?
राजीवजीले।
धन्यवाद र धेरै धेरै धन्यवाद प्रकाशजी हजुरलाई। हजुरले पनि धेरै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू लिएर आउनुभएको थियो र सबै प्रश्नको उत्तर आफैले दिनुभएको छ भने एउटा अन्तिम प्रश्नको उत्तर राजुजीले दिनुभएको छ। राजुजीलाई धेरै धेरै धन्यवाद र प्रकाशजी जस्तै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू राख्न चाहनुहुन्छ भने साथीहरू अवश्य पनि म्यासेज बक्समा नाम दिन नभुल्नुहोला है भन्दै म अर्को मित्रलाई पनि बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ डोलराज घिमिरेजी। नमस्कार डोलराजजी।
हजुर नमस्कार यहाँलाई पनि र सम्पूर्ण नमस्ते रेडियो नेपाल साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण म हाल युए अबुधाबीबाट यहाँहरूमा मेरो आवाज पुर्याउन सफल भइरहेको छु भन्ने मेरो नेपाल र यस कार्यक्रममा मैले गाउँ कथाहरू लिएको छु र समयको ख्याल राख्दै र साथीहरूको गर्दै यहाँहरूमा आफ्नो प्रश्नहरू राख्न गएको छु। हेलो, म सुनिरहनु भएको छ?
हजुर सुनिँदैछ, अघि बढ्न होला।
म आफ्नो प्रश्नहरू गाउँ प्रश्नहरू यहाँहरू सुन्जेल सागरमा मरेपछि मन्दिरमा के हो?
शङ्ख।
धन्यवाद मिलाउनु हुने। मेरो अर्को प्रश्न, काले चरो सुकिलो पुच्छर के हो? काले चरो सुकिलो पुच्छर के हो? प्रश्न एकचोटि फेरि सुन्नु होला। काले चरो सुकिलो पुच्छर के हो?
बन्चरो।
हजुर, काले मिलेन।
बन्चरो।
काले किलो पुच्छर के हो?
होइन, प्रश्न नि दुई थरी सुनिएको छ नि त। काले किलो पुच्छर के हो भन्नुभएको छ सरले है।
काले चरो सुकिलो पुच्छर के हो? काले काले पुच्छर सुकिलो के हो?
हजुर, मबाट फेल।
हजुर, यसको एन्सर धन्यवाद।
के दागो?
म अर्को र तेस्रो प्रश्न यहाँहरूमाझ राख्न गइरहेको छु। नाक टेकेर कानमा समाउँछ के हो त?
हजुर डोलराजजी, यसको एन्सर के हो? के भन्नुभयो खोइ त बुझेन त।
काले चरो सुकिलो सियो धागो अघि उहाँले भन्नुभएको। नाकमा टेकेर कानमा एकदम सजिलो प्रश्न छ। नाक टेकेर कानमा समाउँछ के?
चस्मा चस्मा।
चस्मा हो।
धन्यवाद। यस्तै अर्को प्रश्न, मेरो चौथो प्रश्न यहाँहरूमाझ राख्न गएको छु। स्त्रीहरूको धुरिलो पात जति आए खा के?
त्यो तिल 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 हो, तिल हो।
केरा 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 केरा।
केरा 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 भन्ने
अमिला।
केरा।
धन्यवाद। म मेरो प्रश्न राख्न गइरहेको छु। है त मित्रहरू, अब एकदमै सजिला सजिला प्रश्नहरू। म अघि जाउँ के हो? खै
क्वेसन बुझेन।
बन्चरो बन्चरो।
खै दाइ म अघि जाउँ।
लौरो लौरो लौरो।
लौरो लौरो।
ल ल, धन्यवाद। सबै प्रश्न यसलाई धन्यवाद। र पुनः सम्पूर्ण मित्रहरूले जसले मेरा गाउँले कथा प्रश्नको उत्तर उहाँहरूलाई धन्यवाद र रात्रिकालीन सम्पूर्णमा व्यक्त गर्दै म यहाँहरूबाट पर्न चाहन्छु। हस्त।
धेरै धेरै धन्यवाद डोलराजजी, हजुरले पनि सायद गाउँ खाने कथा राख्नुभयो कि जस्तो लाग्यो है हजुरको क्वेसनहरू सुन्दाखेरि, तर खासै इन्टरनेट अलिकति स्लो रहेछ हजुरको, खासै त्यति बुझ्न सकेको छैन। मैले त चारवटा क्वेसनको मात्रै एन्सर सुनेको छु। एक नम्बरको गङ्गाजीले, 2 नम्बरको भीमाजीले, 3 नम्बरको गङ्गाजीले र 4 नम्बरको जमुनाजीले दिनुभएको छ र बाँकी अरू क्वेसन सायद मेरो सहयोगी मित्रले लेखिरहनु भएको होला।
र डोलराजजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रो गाउँखाने कथा राखेर गइसक्नु भएको छ उहाँ र एन्सर दिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मित्रहरू यसरी नै हजुरहरू पनि क्वेसन एन्सर राख्न सक्नुहुन्छ, गाउँखाने कथा राख्न सक्नुहुनेछ। हजुरहरूले पक्कै पनि म्यासेज बक्समा नाम दिनुपर्नेछ है मित्रहरू भन्दै यहाँ मैले नाम देखिरहेको छु जमुना सापकोटाजीको। म उहाँलाई स्वागत गर्न गइरहेको छु। उहाँ कहाँबाट हुनुहुन्छ हेरौँ है त। जमुनाजी नमस्कार।
हजुर नमस्कार सरोजी।
हजुर जमुनाजी, यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर, मैले यो आवाज हाल इजरायलबाट दिँदैछु भने मेरो घर चितवन भरतपुर हो।
हजुर पक्कै पनि इजरायलबाट धेरै साथीहरू हुनुहुन्छ र हजुर पनि इजरायलबाट हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद जमुनाजी र हजुरको क्वेसन एन्सर लिएर अगाडि बढ्न सक्नुहुनेछ। हजुरको आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर धन्यवाद कार्यक्रम सञ्चालक मित्र झिमाजी र सरुजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राणमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार भन्न चाहन्छु। नमस्ते नेपाल सुनेर बस्नुहुने तमाम श्रोता मित्रहरूमा पनि म जमुना सापकोटाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। पनि हजुरहरूको सामु दुई चारवटा क्वेसनहरू लिएर उपस्थित भएको छु र मेरो पहिलो हजुरहरूले यदि आन्सर आउँछ भने म्युट खोलेर भनिदिनु होला र आउँदैन भने म्युटमै बसेर शान्तिपूर्वक बस्नुहोला भन्न चाहन्छु। र मेरो पहिलो क्वेसन यसरी सोध्न गइरहेको छु। मानिस रोए जसरी रुने माछा कुन देशको कुन नदीमा पाइन्छ? मानिस रोए जसरी रुने माछा कुन देशको कुन नदीमा पाइन्छ? मित्रहरू हजुरहरूले सुन्नुभएको छ? मानिस रोए जसरी रुने माछा कुन देशको कुन नदीमा पाइन्छ? साथीहरू हजुरहरूले उत्तर दिनु होला भन्न चाहन्छु।
पास पास
यदि आउँदैन भने भट्टाभट पास भन्नुहोला, किनकि धेरै मित्रहरू पछाडि हुनुहुन्छ।
पास मित्र पास।
हजुर, मानिस रोए जसरी रुने माछा हाम्रै नेपालको कर्णाली नदीमा पाइन्छ मित्रहरू, हजुरहरूले सम्झनुहोला। अर्को मेरो दोस्रो क्वेसन छ, पानी नभई बाँच्ने प्राणी कुन हो? मित्रहरू, पानी नभई पनि बाँच्ने प्राणी कुन हो?
गहुँ के अरे गहुँमा लाग्ने घुन घुन।
सरी मित्र, पानी नभई बाँच्ने प्राणी कुन हो?
जुम्रा।
प्राणी है।
त्यही त घुन भनेको नि त मैले घुन क्या।
हजुर, त्यो सरी भन्न चाहन्छु मैले, मेरो यहाँ अर्कै छ। पानी नभई बाँच्ने प्राणी छेपारो प्राणी भनेको छ। पानी नभई बाँच्ने प्राणी छेपारो भन्न चाहन्छु। हजुरहरू बिच मैले अर्को तेस्रो क्वेसन लिएर उपस्थित भएको छु। बडुवा ताल कुन जिल्लामा पर्दछ? नेपालमै पर्दछ। बडुवा ताल कुन जिल्लामा पर्दछ? मित्रहरू आवाज दिनुहोला। सरी, बडुवा ताल कुन जिल्लामा पर्दछ? मित्रहरू आवाज दिनुहोला।
पास मित्र पास।
बडुवा ताल कुन जिल्लामा पर्दछ? मैले हजुरहरूलाई सोधेको छु। हजुर धन्यवाद। यसको पनि आन्सर म आफै दिन गइरहेको छु। नेपालको कास्की जिल्लामा पर्दछ बडुवा ताल, सम्झिरहनु होला भन्न चाहन्छु। मेरो अर्को चौथो क्वेसन छ, दक्षिण कोरियाको पहिलो राष्ट्रपति महिलाको नाम के हो? दक्षिण कोरियाको पहिलो राष्ट्रपति महिलाको नाम के हो? हजुरहरूले उनको नाम भन्नुपर्नेछ। दक्षिण कोरियाको पहिलो राष्ट्रपति महिलाको नाम के हो? मित्रहरू आवाज दिनुहोला। हजुर मित्रहरू धन्यवाद।
पास पास।
हजुरहरूले यसको पनि आन्सर दिन सक्नु भएन, म आफै दिन गइरहेको छु। दक्षिण कोरियाको पहिलो राष्ट्रपति महिलाको नाम हो जेउन हे। हजुर मित्रहरू, र मैले अब लास्टमा एउटा क्वेसन, सजिलो क्वेसन हजुरहरूलाई सोध्न चाहन्छु। भगवान राम वनवास जाँदा बसेको ठाउँको नाम के हो? भगवान राम वनवास जाँदा बसेको ठाउँको नाम के हो?
चित्रकूट।
चित्रकूट चित्रकूट।
भगवान राम वनवास जाँदा बसेको ठाउँलाई के भनिन्छ? सरी है, ठाउँलाई के भनिन्छ? सरी, चित्रकूट होइन, सरी।
चित्रकोट।
भगवान राम वनवास जाँदा बसेको ठाउँलाई के भनिन्छ?
कुटी।
धन्यवाद मित्र, कुटी त कुटी हो, अगाडिपट्टि अलिअलि शब्दहरू हुन्छ। हजुर, यसको पनि म आन्सर भन्न गइरहेको छु, पञ्चावटी भनिन्छ। यति भन्दै हजुरहरू सामुबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। जय नमस्ते नेपाल।
हजुर, धेरै धेरै धन्यवाद जमुनाजी, हजुरले पनि निकै ज्ञान।